स्पेन र फ्रान्सबीच महाभिडन्त कसले जित्न सक्छ त? युरोपेली फुटबलको शक्ति सन्तुलन फेरिँदै गएको जस्तो देखिन्थ्यो। युवा जोसले भरिएको स्पेनले युरो 2024मा सुस्त र प्रभावहीन फ्रान्सलाई हराएर उपाधि उचाल्यो। यसपछि धेरैले फ्रान्सको स्वर्णयुग सकिँदै गएको टिप्पणी गर्न भ्याए। त्यो प्रतियोगिता प्रशिक्षक डिडियर डेस्च्याम्सका लागि एउटा युगको अन्त्य जस्तै देखिएको थियो। आखिर उनैले फ्रान्सलाई लगातार दुई विश्वकप फाइनलमा पुर्याएका थिए, जसमा 2018को विश्वकप उपाधि पनि समावेश थियो। अर्कातिर विगतमा ठूला प्रतियोगितामा अपेक्षाअनुसार प्रदर्शन गर्न नसकेको स्पेनले 2008देखि 2012सम्मको प्रभुत्व फेरि फर्काएको आभास दिएको थियो। तर छोटो समयमै फ्रान्सले आफूलाई धेरै नै सुधार गरिसकेको छ। एक हिसाबले उल्लेखनीय रूपमा पुनर्स्थापित गर्यो भन्दा हुन्छ। युरो 2024मा देखिएको सुस्त खेल अहिले स्वतन्त्र पोजिसनिङ, उत्कृष्ट तालमेल र स्टार खेलाडीहरूको समन्वयमा रूपान्तरण भएको छ। 2026 विश्वकपमा फ्रान्स अहिलेसम्मकै सबैभन्दा प्रभावशाली टोलीमध्ये एक बनेर अगाडि आएको छ, जबकि स्पेनले सेमिफाइनलसम्म आइपुग्दै गर्दा क्रमशः आफ्नो लय समातिरहेको छ। अब डालासमा हुने सेमिफाइनलमा दुई फरक फुटबल दर्शन आम्ने सामने हुनेछन्। फ्रान्सको व्यक्तिगत प्रतिभा र आक्रामकता विरुद्ध स्पेनको बल नियन्त्रण र सामूहिक खेल। मङ्गलबार हुने यस बहुप्रतीक्षित सेमिफाइनल अघि यी दुई राष्ट्रबीचको हेड टु हेड इतिहासलाई एकपल्ट निहालेर हेरौँ। फ्रान्स र स्पेनबीच अहिलेसम्म 38 पल्ट प्रतिस्पर्धा भएको रहेछ। हेड टु हेड रेकर्ड हेर्दा स्पेन हल्का माथि देखिन्छ। 38 मध्ये स्पेनले 18 खेल जितेको छ भने फ्रान्सले 13 खेल मात्र जितेको छ। बाँकी 7वटा खेलहरू ड्र भएका छन्। दुवै टोलीबीचको पछिल्लो भेट एक वर्ष अघि जर्मनीमा भएको युएफए नेसन्स लिगको सेमिफाइनलमा भएको थियो। रोमाञ्चक खेलमा लामिन यामालको 2 गोलको मद्दतमा स्पेनले फ्रान्सलाई 5-4 गोलले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। युरो 2024मा देखिएको उत्कृष्ट लयलाई निरन्तरता दिँदै स्पेनले सुरुदेखि नै फ्रान्समाथि दबाब बनायो। त्यो खेलमा खेलको करिब 1 घन्टा पुग्नु अघि नै स्पेन 4-0ले अगाडि थियो। त्यसपछि किलियन एम्बाप्पेले पेनाल्टी मार्फत फ्रान्सका लागि पहिलो गोल फर्काए, तर केही बेरमै यामालले आफ्नो दोस्रो गोल गर्दै स्पेनको अग्रता फेरि 5-1 बनाए। त्यसपछि भने फ्रान्सले अन्तिम समयमा कमब्याक गर्ने प्रयास गर्यो, तर पूर्ण रूपमा सफल हुन सकेन। त्यसपछि प्रशिक्षक डेस्च्याम्सले बेन्चबाट ब्राडली बार्कोला र रायन चेर्कीलाई मैदानमा उतारे। चेर्कीले अन्तिम समयमा फ्रान्सका लागि पहिलो गोल गरे र त्यसपछि फ्रान्सले लगातार 3 गोल गर्दै हारको अन्तर घटायो। यद्यपि खेलको पहिलो 1 घन्टाले स्पेन र फ्रान्सबीचको स्तर स्पष्ट रूपमा देखाउँथ्यो, तर त्यसयता डेस्च्याम्सले 4-2-3-1 प्रणालीमा निरन्तर विश्वास राख्दै आफ्ना 4 उत्कृष्ट आक्रमणकारीलाई एकसाथ प्रयोग गरेपछि फ्रान्सले धेरै नै सुधार गरेको छ। अहिले सेमिफाइनलमा यी दुई टोली फेरि आम्ने सामने हुँदा त्यो अन्तर निकै घटिसकेको मान्न सकिन्छ। विश्वकपमा फ्रान्स र स्पेनको इतिहास चाहिँ के छ त? स्पेनले अहिलेसम्म 17वटा र फ्रान्सले 16वटा विश्वकप खेलिसकेका छन्। तर रोचक के भने विश्वकपको 96 वर्ष इतिहासमा यी दुई टोली बीचको यो सेमिफाइनल दोस्रो भेट हो। स्पेन र फ्रान्सबीच पहिलो विश्वकप भेट नकआउट चरणमै भएको थियो। सन् 2006को विश्वकपको अन्तिम 16मा त्यति बेलाको राइजिङ स्पेनको सामना जिनेदिन जिदान नेतृत्वको फ्रान्ससँग भएको थियो। त्यो प्रतियोगितामा स्पेनले समूह एचको शीर्ष स्थान हासिल गर्दै शानदार प्रदर्शन गरेको थियो। फ्रान्स भने सङ्घर्षपूर्ण प्रदर्शनका बीच समूह जीमा दोस्रो हुँदै नकआउट चरणमा पुगेको थियो। त्यसैले जर्मनीको हानोभारमा भएको त्यो खेललाई पुरानो पुस्ता र नयाँ पुस्ता बीचको रोचक भिडन्तको रूपमा हेरिएको थियो। धेरैले त्यो प्रतियोगिता जिदानको अन्तिम विश्वकप भएकाले उनको यात्रा त्यहीँ टुङ्गिने अनुमान गरेका थिए। तर मैदानमा कथा बिल्कुलै फरक बन्यो। स्पेनले डेभिड भियाको पहिलो हाफको पेनाल्टी गोलबाट अग्रता लिए पनि फ्रान्सले उत्कृष्ट कमब्याक गर्यो। फ्र्याङ्क रिबेरीले गोलकिपर इकर कासियासलाई छलाउँदै बराबरी गोल फर्काए। खेलको अन्त्यतिर फ्रान्सले आफ्नो वास्तविक लय समात्यो। प्याट्रिक भिएराले जिदानको फ्रिकिकबाट आएको डिफ्लेक्टेड बललाई हेड मार्फत गोलमा परिणत गर्दै फ्रान्सलाई अग्रता दिलाए। अन्तिम समयमा स्वयं जिनेदिन जिदानले अर्को गोल थपेपछि फ्रान्सले 3-1 को शानदार जित निकाल्दै स्पेनलाई प्रतियोगिताबाट आउट गरिदिएको थियो। त्यसपछि फ्रान्स फाइनलसम्म पुग्यो, जहाँ इटालीसँग पेनाल्टी सुटआउटमा पराजित भएर निराश बन्न पुग्यो। करिब एक शताब्दी लामो प्रतिद्वन्द्विता।
स्पेन र फ्रान्सबीच भएको पहिलो कम्पिटेटिभ म्याच निहाल्ने हो भने सन् 1984 को युरोपियन च्याम्पियनसिप अर्थात् युरोकपसम्म पुग्नुपर्छ। त्यो बेला यी दुई टिम फाइनलमा भिडेका थिए। त्यसभन्दा पहिले भने यी दुई छिमेकी राष्ट्रले आफ्ना देशमा फुटबलको विकासलाई प्रवर्धन गर्न नियमित रूपमा मैत्रीपूर्ण खेलहरू खेल्ने गर्थे। सन् 1922मा भएको पहिलो भेटमा स्पेनले फ्रान्सलाई सजिलै हराइदिएको थियो। स्पेनी गृहयुद्धअघि यी दुई टोलीबीच छिटपुट भेटहरू भइरहन्थे, जसमा स्पेनले पहिलो 7 खेलमध्ये 6 खेल जितेको थियो। सन् 1929मा त स्पेनले फ्रान्समाथि 8-1 को फराकिलो जित निकालेको थियो। दोस्रो विश्वयुद्धका कारण केही समय सम्बन्ध प्रभावित भए पनि युद्धभन्दा पछाडि दुवै देशबीचको खेल प्रतिस्पर्धा फेरि सामान्य अवस्थामा फर्कियो। त्यस अवधिसम्म पनि स्पेनकै दबदबा कायम रह्यो। तर सन् 1984 को युरो फाइनलमा भने मिसेल प्लाटिनीको प्रेरणादायी प्रदर्शनमा फ्रान्सले आफ्नै घरेलु मैदानमा स्पेनलाई 2-0 हराउँदै उपाधि जित्यो। प्लाटिनीले नै त्यो खेलमा पहिलो गोल गरेका थिए। त्यसपछि स्पेनले 17 वर्षसम्म फ्रान्सलाई जित्न सकेन। अन्ततः सन् 2001मा भएको मैत्रीपूर्ण खेलमा 2-1 को जित निकाल्दै स्पेनले त्यो लामो प्रतीक्षा अन्त्य गर्यो। त्यसयता भने अवस्था फेरिएको छ। पछिल्ला 11 भेटमध्ये स्पेनले 7 खेल जितेको छ, जसमा युरो 2012 र युरो 2024 का जितहरू पनि समावेश छन्। सन् 2021 को युएफए नेसन्स लिगको फाइनलमा भने स्पेनलाई 2-1 गोलले पराजित गर्दै फ्रान्सले उपाधि जितेको थियो। यसपालिको विश्वकपको कुरा गर्ने हो भने विश्वकप समूह चरणमा फ्रान्सले सेनेगललाई 3-1, इराकलाई 3-0 र नर्वेलाई 4-1 हराएको थियो। यसपछि फ्रान्सले राउन्ड अफ 32मा स्विडेनलाई 3-0, राउन्ड अफ 16मा पाराग्वेलाई 1-0 र क्वार्टर फाइनलमा मोरक्कोलाई 2-0 जितेको थियो। 6 खेलमा फ्रान्सले 16 गोल गर्दा 2 गोल खाएको छ। यता स्पेनले भने पहिलोपल्ट विश्वकपमा आएको टिम काबो भेर्डेसँग गोलरहित बराबरी खेलेर विश्वकपको सुरुवात गरेको थियो। यसपछि साउदी अरेबियालाई 4-0 र उरुग्वेलाई 1-0 हराएर स्पेन समूह विजेता बन्यो। राउन्ड अफ 32मा अस्ट्रियालाई 3-0, राउन्ड अफ 16मा पोर्चुगललाई 1-0 र क्वार्टर फाइनलमा बेल्जियमलाई 2-1 गोलले हराउँदै स्पेन सेमिफाइनलसम्म आइपुगेको टिम हो। विश्वकपमा अहिलेसम्म सबैभन्दा कम गोल अर्थात् 1 गोल मात्रै खाने टिम स्पेन मात्रै हो। उसले 6 खेलमा 11 गोल गरेर 1 गोल मात्र खाएको छ। यसले के देखाउँछ भने फ्रान्स फरवार्डको भरमा छ भने स्पेन समग्र सन्तुलनमा छ र स्पेनले चाहिएका बेला गोल गरिरहेको छ। तर यदि फ्रान्सले जित निकाल्न सफल भयो भने पश्चिम जर्मनीपछि लगातार 3 विश्वकप फाइनल खेल्ने दोस्रो युरोपेली राष्ट्र बन्ने ऐतिहासिक अवसर पाउनेछ। तर फ्रान्सको बाटो छेकेर उभिएको छ सुदृढ र आकर्षक खेलशैली भएको स्पेन, जुन लामो समयदेखिको उसको परिचित प्रतिद्वन्द्वी पनि हो। आज राति हुने पहिलो सेमिफाइनलमा दुई फरक फुटबल फिलोसोफीको टक्कर हुनेछ। फ्रान्सको तीव्र आक्रामक र व्यक्तिगत प्रतिभामा आधारित खेल र स्पेनको बल नियन्त्रण, संयम र सामूहिक खेलशैली। जारी विश्वकपमा फ्रान्सको आक्रमण पङ्क्ति प्रतियोगिताकै सबैभन्दा प्रभावशाली देखिन्छ। स्टार फरवार्ड किलियन एम्बापे 5 खेलमा 8 गोल गरेर गोल्डेन बुटको रेसमा शीर्ष स्थानमा छन्। उस्मान डेम्बेलेले 5 गोल गरेका छन् अनि ब्राडले बार्कोलाले 2 गोल थपेका छन्। यस्तै माइकल ओलिसे 5 असिस्टसहित टोलीका उत्कृष्ट प्लेमेकर बनेका छन्। खासमा फ्रान्सको इन्जिन नै अहिले ओलिसे बनेका छन्। यी प्रदर्शनका कारण वर्तमान फ्रान्सेली टोलीको तुलना विगतका महान टोलीहरूसँग हुन थालेको छ। तर टोलीका कप्तान एम्बापे भने यस्तो तुलना गर्न हतार नगर्नुपर्ने बताउँछन्। उनले भनेका छन्, म 2018 को विश्वविजेता पनि हुँ र 2022 को उपविजेता पनि हुँ, तर हाम्रो टोलीले अहिलेसम्म केही जितेको छैन। 3 विश्वकपमा 20 खेल खेल्दै 20 गोल गरिसकेका एम्बापेका 4 गोल विश्वकप फाइनलमै आएका हुन्। उनले भनेका छन्, हाम्रो टोलीमा सबैभन्दा धेरै सम्भावना छ, यहाँ असाध्यै धेरै गुणस्तरीय खेलाडीहरू छन्, यही कारणले हामीलाई ठुलो सपना देख्न प्रेरित गर्छ। फ्रान्स पछिल्ला 7 विश्वकपमध्ये 4 पल्ट फाइनल पुगेको टोली हो। उसले 1998 र 2018मा विश्वकप जितेको थियो। 2006 र 2022मा भने उपविजेतामा सीमित भएको थियो। फ्रान्सले सेमिफाइनलमा स्पेनलाई पराजित गर्न सफल भयो भने उसले 1974देखि 1990सम्म 4 विश्वकप फाइनल खेलेको पश्चिम जर्मनीसँग आफ्नो उपलब्धिको तुलना अझै मजबुत बनाउनेछ। तर फ्रान्स आक्रामक फुटबल खेल्ने टोलीका रूपमा चिनिए पनि स्पेनले जारी विश्वकपमा बल नियन्त्रण र संयमित खेललाई प्राथमिकता दिएको छ। स्पेनको डिफेन्स लाइन निकै बलियो देखिन्छ। त्यसैले क्वार्टर फाइनलमा बेल्जियम विरुद्ध मात्रै स्पेनले 1 गोल बिहोरेको छ। रोड्री, पेड्री र डानी ओल्मोको मिडफिल्ड त्रयीले अधिकांश खेलमा बलमाथिको नियन्त्रण आफ्नो पक्षमै राख्दै स्पेनले विपक्षीलाई सजिलो अवसर दिएको छैन। फ्रान्समा भने माइकल ओलिसे मात्रै बढी प्रभावकारी देखेका छन्, तर स्पेनमा 3 खेलाडीकै प्रदर्शन उस्तै दमदार देखिएको छ।
सेमिफाइनलमा स्थान सुरक्षित गरे लगतै स्पेनका प्रशिक्षक लुइस डे ला फुएन्तेले फ्रान्स विरुद्धको खेलको महत्त्वबारे बोल्दै विश्व वरीयताको तेस्रो स्थानमा रहेको आफ्नो टोलीले कुनै पनि प्रतिद्वन्द्वीलाई हराउने क्षमता राख्ने बताएका थिए। उनले भनेका छन्, यो खेललाई फाइनल अघि नै अर्को फाइनल भन्नु अतिशयोक्ति हुँदैन। हामी पनि फाइनल पुग्न सक्ने टोलीमध्ये एक हौँ। अब हाम्रो सम्पूर्ण ध्यान फ्रान्समाथि केन्द्रित हुनेछ। फ्रान्सको शक्तिबारे सचेत रहेको बताउँदै उनले पछिल्ला दुई सेमिफाइनलमा उनीहरूलाई हराउने टोली स्पेन नै भएको पनि बताएका छन्। वास्तवमै स्पेनले युरो 2024को सेमिफाइनलमा फ्रान्सलाई पराजित गर्दै अन्तत युरोपियन च्याम्पियन बनेको थियो। त्यसपछि 2025को युएफए नेसन्स लिगको सेमिफाइनलमा पनि स्पेनले फ्रान्सलाई हराएको थियो। अप्टाको सुपर कम्प्युटरको अनुमान हेर्ने हो भने सेमिफाइनलमा निर्धारित 90 मिनटभित्र फ्रान्सले जित्ने सम्भावना 42.1% छ। यही सम्भावना स्पेनको हकमा 31.8% मात्र छ। खेल अतिरिक्त समयमा पुग्ने सम्भावना 26.1% रहेको अप्टाको अनुमान छ। फ्रान्स र स्पेन बीचको सेमिफाइनलको विजेताले विश्वकप फाइनलमा इङ्ल्यान्ड वा अर्जेन्टिना मध्ये एक टोलीसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। अनि तपाईँको विचारमा फ्रान्स र स्पेन मध्ये फाइनल पुग्न सक्ने टोली कुन हो त? कमेन्टमा लेख्नुहोस् है।
शिलापत्र।